तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र काठमाडौँ महानगर प्रमुख बालेन्द्र शाह बालेन बीचको लामो द्वन्द्वको परिणति हो जेनजी आन्दोलन। आन्दोलनले जुन भयावह रूप लियो त्यसमा यी दुई बीचको अभिमानको टक्करले ठूलो भूमिका खेलेकै हो। देश जल्नु र भौतिक संरचना सखाप हुनुमा यी दुई बीचको द्वन्द्वको टकरावलाई दोष दिने आधार धेरै ठाउँमा भेटिन्छन्। अहिले फेरि यी दुई आमने सामने हुन पुगेका छन्। जेनजी समूह तत्कालीन प्रधानमन्त्री ओली र तत्कालीन गृहमन्त्री रमेश लेखक विरुद्ध तत्काल कारवाही अघि बढाउन माग गर्दै जिल्ला प्रहरी परिसर काठमाडौँ पुगे। तर त्यसको जवाफमा ओलीका कार्यकर्ता पनि बालेन शाह र सुदन गुरुङलाई कारवाहीको माग गर्दै सोही ठाउँमा अर्थात् जिल्ला परिसर काठमाडौँमै पुग्यो। यसको संकेत के त? के दुई व्यक्तिको टकरावमा यो देशलाई जल्न दिइरहने? इतिहासका धेरै अध्यायहरू यस्तै अहमको टकरावमा जलेका छन्। कोत पर्व, भण्डारखाल पर्व, दरबार हत्याकाण्ड यस्तै उदाहरणका फेहरिस्त हुन्।
जेनजी आन्दोलन एउटा पुस्ताको विद्रोह थियो जसलाई स्वाभाविक ठाने देशका जनताले, तर तोडफोड, आगजनी, लुटपाट र भौतिक सम्पत्तिको क्षति कसको चाहनामा भयो? खोजबिन पनि सम्भवतः नहोला जस्तो अवस्था विकसित भएको छ। तर मंगलबारको दुई घटना हेर्दा यो देशमा आगो दन्काउने संकेत दिन काफी छन्। फेरि उही ओली र बालेनको स्वार्थ र अहमको टक्करमा देश पिसिए अब क्षति हुने यो देशकै राष्ट्रियता र राष्ट्रिय स्वाधीनता मात्र हो। जेनजी आन्दोलनको भावना पवित्र भए पनि राष्ट्रियताको जगमा भएको हमलाले सबै देशवासी चिन्तित छन्। यसतर्फ नसोची अब पनि देशलाई उही द्वन्द्वमा धकेल्ने हो भने जनताले कसैलाई माफी दिने छैनन्। आन्दोलनमा भएको दमनको निष्पक्ष छानबिन गरी दोषीलाई कारबाही गरिनु पर्दछ, न कि कसैको दबावमा। यता जेनजी आन्दोलनमा भएको घुसपैठ र तोडफोड एवं आगजनीको पनि न्यायोचित छानबिन हुनैपर्छ। अब देशले चाहेको सुख, शान्ति र समृद्धि मात्र हो। चेतना भया।
नमस्कार, प्राइम समाचारमा स्वागत छ।
नमस्कार,
म प्रनिशा लक्ष्मी अधिकारी।
म बिभु श्रेष्ठ। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। राजनीतिक दल र जेनजी समूहबीच टसल सुरु। अध्यक्ष ओलीलाई पक्राउको तयारीपछि प्रत्युत्तरमा एमाले बालेन शाह र सुदन गुरुङ विरुद्ध जाहेरी अध्ययन गर्दै प्रहरी।
आन्दोलनका नाममा भदौ 24 गते भागेका करिब 6000 कैदीबन्दी अझै फरार। धमाधम पक्राउ गर्न प्रहरी परिचालन, थप 5 वर्ष कैददेखि 1 लाखसम्म जरिवाना भोग्नुपर्ने।
आगजनी र तोडफोडको निशानामा परेको निजी क्षेत्र अझै तङ्ग्रिन सकेन। 81 अर्बको क्षति पुगेको जानकारी, सरकारले दिएको आश्वासन पूरा नभएको गुनासो।
यस वर्षको भौतिक शास्त्रको नोबेल पुरस्कार संयुक्त रूपमा 3 जनालाई प्रदान गर्ने निर्णय। क्वान्टम मेकानिकल टनेलिङ अग्रगामी अनुसन्धान गरेकोमा पुरस्कृत।
र आईसीसी T20 विश्वकप छनौट भोलिबाट ओमानमा सुरु हुँदै पहिलो दिन 3 खेल हुने। नेपालले भोलि नै कुवेतसँग खेल्दै प्रतियोगिताको सुरुवात गर्ने।
जेनजी आन्दोलनमा दमन गरेको आरोपमा निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखक विरुद्ध जेनजी समूहले जाहेरी दिएपछि राजनीतिक टसल चर्किएको छ। जेनजीको जाहेरी दर्ता भएसँगै नेकपा एमाले निकट अनिरा सुवेउले बालेन शाह र सुदन गुरुङलाई पक्राउ गर्न माग गर्दै जाहेरी दिएको छ। जेनजी र दलहरूबीच बढेको टसलले देश कतै गृहयुद्धमा धकेलिने त होइन भन्ने संशय पनि बढेको छ।
जेनजी आन्दोलनका क्रममा भएको दमन र त्यसपछिका घटनाक्रमलाई लिएर राजनीतिक दल र जेनजीहरूबीच टसल सुरु भएको छ। निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओली र निवर्तमान गृहमन्त्री रमेश लेखकलाई पक्राउ गर्ने तयारी अघि बढेपछि टसल सुरु भएको हो। मंगलबार जिल्ला प्रहरी परिसर काठमाडौँले ओली र लेखक विरुद्ध जेनजी समूहले दिएको जाहेरीलाई थप अनुसन्धानका लागि पूर्व न्यायाधीश गौरी बहादुर कार्की नेतृत्वको उच्च स्तरीय जाँचबुझ आयोगमा पठाएको थियो। जेनजी आन्दोलनमा दमनकारी भूमिका निभाएको आरोपमा उनीहरूलाई पक्राउ गर्न माग गर्दै जेनजी अभियन्ता सुदन गुरुङ लगायतको सक्रियतामा यो जाहेरी दिइएको थियो। प्रहरीले उक्त जाहेरी आयोगमा पठाएपछि आगजनीबारे जाँचबुझ गर्न गठन भएको कार्की आयोगले फौजदारी कसुरमाथि अनुसन्धान गर्न आफ्नो प्रतिवेदन कुर्न नपर्ने स्पष्ट पारेको छ। फौजदारी कसुरमा संलग्न जो कोहीलाई नेपाल सरकारका संयन्त्रहरूबाट तत्काल अनुसन्धान र कारबाही गर्न सक्ने आयोगले जनाएको छ।
यससँगै जेनजीहरूले आन्दोलनमा दमन गर्नेलाई पक्राउ गरेर जेनजी शहीद र घाइतेको योगदानको कदर गर्न सरकारलाई दबाब दिइरहेका छन्।
अघि नै 3 महिना लाग्छ आयोग बनाउने सुशीलाजीले, 3 दिन लाग्छ। लक्ष्मी मल्लले सक्छ, तपाईँ सक्छ? अरे शेरबहादुर हिजो खुट्टामा चप्पल लाउने स्थिति थिएन, पदमा आएपछि त्यत्रो पैसा कहाँबाट आयो? डलर केपी शर्मा ओलीको खरबौँ पैसा कहाँ? ऊ हत्यारा प्रचण्डको यत्रो अरबौँ खरबौँको पैसा कहाँबाट आयो भने यो भ्रष्टाचार होइन? अरे प्रधानमा तलब 1 लाख पनि हुँदैन, अनि के खायो के लाग्यो, अनि कहाँबाट यत्रो पैसा भनेपछि भ्रष्टाचारको फाइललाई धेरै बेर लाग्दैन।
यो त सरकारले काम गरिरहेको छ नि, भ्रष्टाचारमा अनुसन्धान गरेर जेल हाल्छु भनिरहेको छ।
मैले भने 3 महिना लाग्दैन। अहिलेको गृह प्रशासन र सुशीलाजीलाई मेरो अहिले पनि आग्रह छ, मेरो फेरि चुनौती पनि छ जनताको तर्फबाट। तपाईँ के हेरेर बस्नु भएको छ? तपाईँले भ्रष्टाचार अन्त्य गर्ने जेनजीको आन्दोलनमा टेकेर आउनु भयो होइन, सरकार प्रमुख र गृहमन्त्री हुनुभयो होइन, अनि तपाईँ के हेरेर बसिराख्नु भएको छ? तपाईँले भ्रष्टाचारको अन्त्य गर्ने हो भने पहिला भ्रष्टाचारलाई 3 दिनभित्र चाहिँ फाइल चाहिँ खडा गर्नुहोस्।
सरकार र आयोगले ओलीलाई पक्राउ गर्ने आशय व्यक्त गरेसँगै नेकपा एमाले प्रत्युत्तरमा उत्रिएको छ। एमाले निकट विद्यार्थी संगठन अनेरासोवियु मंगलबार नै काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह र हामी नेपालका संस्थापक तथा जेनजी अभियन्ता सुदन गुरुङ विरुद्ध काठमाडौँ प्रहरी परिसरमा काउन्टर जाहेरी दिएको छ।
होइन, हामीले त्यहाँ जाहेरी दिएका छौँ। उहाँले 24 घन्टामा हामीले पनि यो सरकारी वकिलसँग सल्लाह गरेर हामी यसको चाहिँ निर्णय दिन्छौँ भनेर भन्नुभएको छ। हामी कानुनी राज्यको पक्षधर चाहिँ विद्यार्थी सङ्गठनकै भएको नाताले पनि हामीले मुलुकको विधिको शासनको वकालत गर्दै हामी यहाँ आज आएका छौँ। दण्डहीनतालाई प्रश्रय दिनु हुँदैन भन्नको निम्ति हामी यहाँ उपस्थित भएका हौँ र हामी विनम्रतापूर्वक आग्रह गर्न चाहन्छौँ र सरकारी वकिलसँगको उहाँहरूले परामर्शपछिको चाहिँ निर्णय पछाडि नै हामीले थप हाम्रा चाहिँ निर्णयहरू लिनेछौँ।
यसरी एक पक्षले जाहेरी दिएको केही समयमै अर्को पक्षबाट काउन्टर जाहेरी आउनुले आगामी दिनमा राजनीतिक ध्रुवीकरण र आरोप प्रत्यारोप भयावह बन्ने देखिन्छ। यी घटनाक्रमले नेपालको राजनीतिक वातावरणमा गम्भीर असर पार्ने निश्चित छ। निर्वाचनको मिति घोषणा भइसकेको अवस्थामा सरकार, सुरक्षा निकाय, जेनजी र राजनीतिक दलहरू सबैले अत्यन्त संवेदनशील भएर प्रस्तुत हुन आवश्यक छ। कानुनी प्रक्रियालाई स्वतन्त्र बाटोमा चल्न दिनुपर्छ, तर त्यसलाई राजनीतिक प्रतिशोध साध्ने हतियार बनाइनु हुँदैन। सबै शक्ति मेरै गोरुको बाह्रै टक्काको शैलीमा अघि बढ्ने हो भने देश गृह युद्धमा नजाला भन्न सकिँदैन। प्रधानमन्त्री सुशीला कार्कीसँग आसन्न निर्वाचनको तयारीबारे निर्वाचन आयोगका पदाधिकारीले छलफल गरेका छन्। सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा भएको भेटमा आगामी फागुन 21 गतेको निर्वाचन कार्यतालिका सार्वजनिक भइसकेको अवस्थामा त्यसको कार्यान्वयनमा सरकार र राजनीतिक दलको सहयोगका विषयमा छलफल भएको आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईले जानकारी दिए। स्वच्छ, निष्पक्ष र स्वतन्त्र एवं मितव्ययी निर्वाचन गराउन आयोग प्रतिबद्ध रहेको स्पष्ट गर्दै आवश्यक स्रोत साधनको व्यवस्था र परिचालनमा सरकारबाट सहयोगको अपेक्षा गरिएको उनले बताए। छलफलमा प्रधानमन्त्री कार्कीले निर्वाचनलाई सम्पन्न गर्न सरकारका तर्फबाट सबै प्रकारको सहयोगको प्रतिबद्धता जनाएको प्रवक्ता भट्टराईले जानकारी दिए।
र समग्रमा निर्वाचन आयोग यसको लागि तयारी भएर लागेको, यसले आफ्नो कार्ययोजना बनाइसकेको, निर्वाचनका लागि आवश्यक पर्ने जनशक्ति स्रोत साधन आकलन गरिरहेको र त्यसको एउटा प्रक्षेपण गरेर सरकारसँग त्यसको स्रोत साधनको लागि आग्रह गर्ने, अनुरोध गर्ने अवस्थामा पुगेको कुराहरू निर्वाचन आयोगले जानकारी गरायो।
उनले निर्वाचनका विषयमा दलहरूसँग पनि छलफल गर्ने तयारी भएको बताए। गत भदौ 23 र 24 गतेको जेनजी प्रदर्शनपछि पूर्व प्रधान न्यायाधीश कार्कीको नेतृत्वमा सरकार गठन र प्रतिनिधि सभा विघटन भई आगामी फागुन 21 गतेका लागि निर्वाचन घोषणा गरिएको छ।
जेनजी आन्दोलनपछि गठित अन्तरिम सरकारले निर्वाचनको घोषणा गरेपछि निर्वाचन आयोगले तयारी तीव्र पारेको छ। यद्यपि सरकारले कुनै छलफल नगरेपछि राजनैतिक दलहरू अन्यलमा छन्। उनीहरूले निष्पक्ष निर्वाचनको वातावरण बनाउन सरकार तमतयार नदेखिएको आरोप समेत लगाइरहेका छन्। अत सरकारले तत्काल सर्वदलीय छलफल गरी निर्वाचनको सुरक्षा र सुनिश्चितता गर्नुपर्ने आवश्यकता देखिन्छ।
जेनजी प्रदर्शन र त्यसपछि गठन भएको सरकारले फागुन 21 गतेका लागि निर्वाचन घोषणा गरिसकेको छ। सो समय आउन अब केवल 5 महिना बाँकी छ। निर्वाचन आयोगले निर्वाचन कार्यतालिका सार्वजनिक गरिसकेको छ, तर अन्तरिम सरकारले राजनीतिक दलहरूसँग यस विषयमा सामान्य छलफल समेत गरेको छैन। यसबाट दलहरू सशङ्कित देखिएका छन्। जेनजी आन्दोलनपछि किनारमा पुगेका दलहरूलाई निर्वाचन मार्फत मूलधारमा फर्किने आशमा छन्, तर निष्पक्ष निर्वाचनको वातावरण बन्नेमा भने उनीहरू विश्वस्त छैनन्।
जेनजी आन्दोलन चल्दा केपी शर्मा ओली प्रधानमन्त्री रहेकोले एमाले जेनजीको निशानामा परेको छ। आन्दोलनको आरोपमा अहिले ओलीलाई पक्राउ गर्नुपर्ने आवाज चर्किएकोले पनि एमाले तोकिएको समयमा निर्वाचन हुनेमा विश्वस्त छैन। सो पार्टीले अन्तरिम सरकारले पनि दलहरूसँग छलफल नगरेको भन्दै असन्तुष्टि जनाइरहेको छ।
तर अहिले अब निर्वाचन घोषणा गरेको छ भने आजसम्म यो सरकारले नेपालमा राजनीतिक दलहरू छन् भन्ने एउटा अनुभूति नै छैन। राजनीतिक दलसँग कुनै विमर्श, छलफल, अन्तर्क्रिया गरेको छैन आजसम्म, गर्न आवश्यक ठानेको छैन। स्वेच्छाचारी ढङ्गले लोकतन्त्रको खिल्ली उडाइरहेछ र यस्तो सरकारले दलहरूसँग चाहिँ संवादै नगरी, छलफलै नगरी, अन्तर्क्रियै नगरी, निर्वाचनको वातावरण नै नबनाइकन निर्वाचन गर्छु भनेर जुन खालको दिवा सपना देखिरहेछ नि, यो नै गम्भीर। यो निर्वाचन नगर्ने निर्वाचनको चर्चा हल्ला गरिरहेछ, नगर्ने निर्वाचनको चर्चा गरेर हिँडिरहेछ। यो चाहिँ यसले चाहिँ लोकतन्त्रको खिल्ली उडाइरहेछ।
यता नेपाली कंग्रेस पनि निर्वाचनलाई लिएर अलमलमै छ। असोज 26 गतेको लागि केन्द्रीय कमिटी बैठक बोलाएकोले पार्टीको आधिकारिक धारणा सोही बैठकले तय गर्ने देखिन्छ। यद्यपि निर्वाचनको वातावरण बनाउने सम्बन्धमा यो पार्टीको कुनै भूमिका देखिएको छैन। जेनजी आन्दोलनको क्रममा घाइते भएकोले सभापति शेरबहादुर देउवा निष्क्रिय छन्। यता महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्मा यही मेसोमा नेतृत्व हत्याउने कसरतमा छन्, जसले गर्दा कंग्रेसले निर्वाचनबारे सोच्नै भ्याएको छैन।
एउटा विज्ञप्ति मार्फत निर्वाचनको कार्यतालिका भनेको छ, त्यसमा थुप्रै प्राविधिक त्रुटिहरू पनि देखा पर्छन् र सँगसँगै राजनैतिक रूपले सुझबुझ नभएको चाहिँ कहाँ देखिन्छ भने बहुदलीय संसदीय प्रणालीमा र यो संविधानभित्र निर्वाचन गर्दै गर्दा हाम्रो परम्परा के छ भने निर्वाचनको कार्यतालिका बनाउँदा, मिति घोषणा गर्दा सरकारवाला पक्ष भनेको राजनीतिक दलहरूसँग परामर्श गर्ने, छलफल गर्ने, अन्तर्क्रिया गर्ने प्रचलन छ, परम्परा छ। तर अकस्मात हिजो कार्यतालिका निस्क्यो, त्यसमा धेरै त्रुटिहरू पनि छन्। त्यसो भएको हुनाले निर्वाचनमा भाग लिने नलिने विषयमा हाम्रो त्यो दुविधा छैन। मैले अघि पनि भने, वैधानिक सरकारले विधिसम्मत ढङ्गबाट निष्पक्ष र धाँधलीरहित निर्वाचनको सुनिश्चित वातावरण बनाएपछि काङ्ग्रेस निर्वाचनमा भाग लिन्छ। अहिले हामी कहाँ धेरैवटा शङ्का छ।
नेकपा माओवादी केन्द्र भने तोकिएकै समयमा निर्वाचन भएको खण्डमा आफूलाई फाइदा हुने बुझाइमा छ। त्यसैले सो पार्टी फागुन 21 गतेलाई तोकिएको निर्वाचन कुनै पनि हालतमा दायाँ बायाँ नहुनेमा दृढ देखिएको छ।
निर्वाचनलाई सफल पार्नका लागि सबै संसदमा भएका सबै पार्टीहरू जो निर्वाचनमा भाग लिन जाँदैछन् ती पार्टीहरूसित चाहिँ छलफल भइरहेको छ र हाम्रो पार्टीले निर्वाचन घोषित मितिमै गर्नका लागि एउटा सकारात्मक वातावरण बनाउनका लागि नेतृत्वदायी भूमिका खेलिरहेको छ।
आयोगले निर्वाचनको तयारी तीव्र पारे पनि सरकारले भने राजनीतिक दलहरूसँग कुनै छलफल गरेको छैन। जेनजी अभियन्ताहरू दलहरूप्रति आक्रामक रहेको अवस्थामा उनीहरूकै चाहनामा गठन भएको सरकारले दलहरूलाई बेवास्ता गरेको देखिन्छ। सरकारको यो रवैयाप्रति दलहरू चिन्तित छन्। विषम परिस्थितिमा सर्वदलीय बैठक बोलाएर निकास निकाल्नु पर्नेमा सरकारको भूमिका नै शंकास्पद देखिएको दलहरूको आरोप छ। जेनजीहरूले निर्वाचनको समयमा शीर्ष नेताहरूलाई बाहिर निस्कन नदिने बताइरहेकोले पनि दलहरू सशंकित भएका हुन्। विषम परिस्थितिमा सरकारले सुरक्षाको ग्यारेन्टी गर्न आवश्यक छ। दलहरूसँग छलफल गरेर निर्वाचन मार्फत निकास निकाल्नेतर्फ ध्यान दिन आवश्यक छ। नेपाल बार एसोसिएसनले जेनजी आन्दोलनका क्रममा भएका घटना जाँचबुझका लागि गठित उच्च स्तरीय न्यायिक जाँचबुझ आयोगको निष्पक्षतामाथि प्रश्न उठाएको छ। आयोगका अध्यक्ष गौरी बहादुर कार्कीको पूर्वधारणाले निष्पक्षतामा आँच आउन सक्ने बारको ठहर छ। आयोगको प्रतिवेदनले विश्वसनीयता गुमाउने बारको आशंका छ।
समसामयिक विषयमा नेपाल बार एसोसिएसनले आफ्नो धारणा सार्वजनिक गरेको छ। नेपाल प्रहरीको मनोबल खस्कने गरी भएका हरकतप्रति सरकार गम्भीर हुनुपर्ने बारको सुझाव छ। बारले जेनजी आन्दोलनका क्रममा भएका घटना जाँचबुझका लागि गठित उच्चस्तरीय न्यायिक जाँचबुझ आयोगको निष्पक्षतामाथि प्रश्न उठाएको छ। आयोगका अध्यक्ष गौरीबहादुर कार्कीको पूर्वधारणाले निष्पक्षतामा आँच आउन सक्ने बारको ठहर छ। नेपाल बार एसोसिएसनको धारणा यस प्रकार छ।
न्यायपालिकाको सुधार न्यायपालिकाकै प्रतिवेदनले देखाएको छ। नेपाल बार एसोसिएसनको 16औं अखिल नेपाल कानून व्यवसायी राष्ट्रिय सम्मेलनले न्यायपालिकाको पुनर्संरचनाको विषयमा आफ्नो धारणा स्पष्ट राखेको छ। न्यायपालिकाको सुधार वैधानिक संयन्त्र मार्फत व्यापक परामर्शमा हुनुपर्दछ। हाल सञ्चार माध्यम मार्फत स्वतन्त्र न्यायपालिकालाई भय र त्रासमा राखी निर्देशित न्यायालय सञ्चालन गर्ने कुचेष्टाप्रति नेपाल बार एसोसिएसन घोर भर्त्सना गर्दछ। स्वतन्त्र, सक्षम र उत्तरदायी न्यायपालिका नेपाल बार एसोसिएसनको मान्यता हो। यसउपर हुने कुनै पनि जोरजुलुम, जबरजस्ती हमला एवं अवैधानिक गतिविधिको नेपाल बार एसोसिएसन सख्त विरोध गर्दछ। देश जतिसुकै कठिन मोडमा रहँदा समेत कानूनको शासनको आधारभूत मानकलाई बेवास्ता गर्न मिल्दैन। स्वच्छ सुनवाई सहितको मानव अधिकारको आधारभूत मापदण्डलाई पालना गर्नु राज्यको प्रथम दायित्व हो भन्ने स्मरण। सुरक्षा निकाय खास गरी नेपाल प्रहरीको मनोबल खस्कने गरी भएका हरकतहरूप्रति सरकार गम्भीर हुनुपर्दछ। आवेश, आक्रोश र अराजकताले हत्या, हिंसा र प्रतिहिंसाको दुष्चक्र निम्त्याउँछ। हामी दिगो शान्तिको पक्षमा छौँ। दिगो शान्ति संवाद र सहकार्यबाट मात्र सम्भव छ। तसर्थ व्यापक संवाद गर्न नेपाल सरकार समक्ष अनुरोध। सर्वोच्च अदालत लगायतका सम्पूर्ण अदालतहरूका काम कारबाहीहरू अविलम्ब नियमित रूपमा सुचारू गर्न माग गर्दछौँ। जनताको न्याय सम्बन्धी हकको प्रचलन कुनै पनि क्षण अवरुद्ध गर्न हुँदैन भन्ने हाम्रो स्पष्ट मान्यता छ। नेपाल बार एसोसिएसनको लागि भवन निर्माण गर्न सर्वोच्च अदालत परिसरभित्रै जग्गा उपलब्ध गराउन अनुरोध गर्दछौँ। यो विषयले कार्य रूपमै उच्च प्राथमिकता पाउनु पर्दछ। गत भदौ 23 गते भएको जेनजीको आन्दोलन र भदौ 24 गते भएको तोडफोड र आगजानी, लुटपाट समेतको घटना उप छानबिन गर्न गठित आयोगका अध्यक्षको पूर्वधारणाले आयोगको निष्पक्षतामा आँच आउन नसक्ने कुराको विश्वसनीय प्रत्याभूति सार्वजनिक भएको छैन। यस्तो गम्भीर घटनालाई छानबिन गर्न नेपाल सरकारले औपचारिकता मात्र निर्वाह गर्न खोजी विषयवस्तुलाई हल्का रूपमा लिएको आम धारणा बनिरहेको छ। यसबाट आयोगको प्रतिवेदनले समेत विश्वसनीयता गुमाउने हुन्छ। छिट्टै नेपाल बार एसोसिएसनका पूर्व पदाधिकारी र एकाइ बारका पदाधिकारीहरूसँगको संयुक्त बैठक बोलाई प्राप्त सुझावको आधारमा थप धारणा बनाइने। सरकारले असोज 17 देखि 19 गतेको बाढी पहिरोबाट घरबास गुमाएकाहरूलाई तत्काल अस्थायी आवास निर्माणका लागि अनुदान दिने निर्णय गरेको छ। विपदमा घरबास गुमाएका परिवारहरूका लागि अस्थायी आवास निर्माण गर्न स्थानीय तहको समन्वयमा यथाशीघ्र लाभग्राही पहिचान गरी पठाउन निर्देशन दिने निर्णय भएको छ। त्यस्तै तिनै तहका सरकारहरूले प्रदान गर्ने राहतलाई समन्वय गरी दोहोरो नपर्ने गरी स्थानीय तह मार्फत प्रदान गर्ने निर्णय गरेको छ।
सरकारले हालैको विपदमा घरबास गुमाएका परिवारहरूका लागि तत्काल अस्थायी आवासको व्यवस्था मिलाउने निर्णय गरेको छ। मंगलबार सिंहदरबारमा बसेको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन राष्ट्रिय परिषदको बैठकले तत्काल अस्थायी आवासको निर्माण गर्न स्थानीय तहको समन्वयमा लाभग्राही पहिचान गरी पठाउन निर्देशन दिने निर्णय गरेको हो। यसैगरी लाभग्राही पहिचान भए पश्चात अस्थायी आवास निर्माण अनुदान सम्बन्धी मापदण्ड बमोजिमको अनुदानको रकमको पहिलो किस्ता तत्काल उपलब्ध गराउने निर्णय भएको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका कार्यकारी प्रमुख दिनेश प्रसाद भट्टले जानकारी दिए।
बेपत्ता व्यक्तिहरू जो हुनुहुन्छ अगाडि डाटामा देखाएको थियो, उहाँहरूको चाहिँ खोज उद्धारलाई निरन्तरता दिने भन्ने निर्णय एउटा गरेको छ। जुन हाम्रो मापदण्ड छ, मापदण्ड अनुरूप नै राहत वितरण गर्ने भन्ने सल्लाह भएको छ। र जे छ मृतकका परिवार, बेपत्ताका परिवारले पाउने जुन हाम्रो मापदण्ड अनुरूपको रकम छ त्यो तत्काल नै दिने भन्ने निर्णय भएको छ। तत्काल उपलब्ध गराउनेका लागि गृह मन्त्रालय मार्फत निर्देशन दिइएको छ।
बैठकले तिनै तहका सरकारहरूले प्रदान गर्ने राहतलाई समन्वय गरी दोहोरो नपर्ने गरी स्थानीय तह मार्फत प्रदान गर्ने निर्णय गरेको छ भने मृतक र बेपत्ताका परिवारलाई प्रचलित कानून बमोजिम तत्काल राहत उपलब्ध गराउने व्यवस्था गृह मन्त्रालयले मिलाउने र घाइतेको निशुल्क उपचार गर्ने व्यवस्था स्वास्थ्य मन्त्रालयले मिलाउने निर्णय गरेको छ। यस्तै बैठकले विपद पश्चात फैलन सक्ने महामारीको आंकलन गरी महामारीजन्य रोग फैलन नदिन खानेपानी मन्त्रालयले स्वच्छ खानेपानीको व्यवस्था र स्वास्थ्य मन्त्रालयले सम्भाव्य जोखिमयुक्त स्थानहरूमा जनचेतना, स्वास्थ्य शिविर, मनोसामाजिक परामर्श लगायतका कार्यक्रम सञ्चालन गर्ने निर्णय भएको प्राधिकरणका कार्यकारी प्रमुख भट्टले जानकारी दिए।
महामारी फैलिन सक्ने सम्भावना हुन्छ, किनभने यो बाढीको विपद हो, सबै पानी स्टेग्नेन्ट वाटर बसेको थियो लामो समय, ती सबै सम्भावना हुने भएको हुनाले अब त्यसमा चाहिँ नेपाल सरकारको स्वास्थ्य मन्त्रालय सँगसँगै प्रदेश सरकार र स्थानीय सरकारका पनि स्वास्थ्य चौकीहरू आफ्ना पनि छन्, यी सबैलाई तिनटाले संयुक्त रूपमा पहल गरेर यो सङ्कट आउन सक्छ, त्यसका लागि अवेर हुने र जे जे आवश्यक कामहरू गर्नुपर्ने छ, जनचेतना फैलाउने, स्वास्थ्य शिविर राख्नुपर्ने छ भने त्यो राख्ने, मनोसामाजिक परामर्श पनि कहिलेकाहीँ आवश्यक पर्छ, ती कामहरू गर्ने भन्ने भएको छ।
अविरल वर्षाका कारण बाढी पहिरोमा परेर 52 जनाको मृत्यु भएको छ। बाढी पहिरोमा परी 5 जना बेपत्ता छन् भने घाइते 47 जनाको सरकारले निशुल्क उपचार गरिरहेको प्राधिकरणले जनाएको छ। बाढी पहिरोका कारण देशभरिका विभिन्न स्थानमा अवरुद्ध भएका सडकहरू तीनै तहको पहलमा तत्काल सञ्चालनमा ल्याइने निर्णय भएको छ। विभिन्न स्थानमा अवरुद्ध भएका सडकहरू यथाशीघ्र सञ्चालन गर्ने व्यवस्था सम्बन्धित निकाय, भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय, प्रदेश सरकार र स्थानीय तहले मिलाउने निर्णय बैठकले गरेको हो। बाढी पहिरोबाट अवरुद्ध खानेपानी, विद्युत, संचार लगायतका अत्यावश्यक सेवाहरू सञ्चालन गर्न खानेपानी सेवा प्रदायक संस्था नेपाल दूरसञ्चार प्राधिकरण र नेपाल विद्युत प्राधिकरणले यथाशीघ्र गर्ने गरी सम्बन्धित मन्त्रालयले व्यवस्था मिलाउने निर्णय बैठकले गरेको छ। जेनजी आन्दोलनका क्रममा भागेका करिब 6000 कैदीबन्दी अझै फरार छन्। तोकिएको समय सीमाभित्र समेत कारागार नफर्किएका कैदीबन्दीले अब थप 5 वर्ष कैद सजाय सहित जरिवाना समेत बेहोर्नु पर्नेछ। भागेका कैदीबन्दी कारागार फर्किन दिइएको 10 दिनको समय सीमा असोज 20 गते सोमबार सकिएको छ। अब खोजी तथा पक्राउका लागि कार्यदल नै गठन भइसकेको अवस्थामा नेपाल प्रहरीको विशेष टोली परिचालन सहित नागरिक समेतको सहयोगमा खोजी कार्यलाई तीव्र बनाइने भएको छ।
भदौ 24 गते जेनजी आन्दोलनका क्रममा देशैभरका 28 कारागार र बाल सुधार गृहबाट 14,553 कैदीबन्दी र थुनुवा भागेका थिए। तीमध्ये असोज 20 गतेसम्ममा 9,011 जना कारागार फर्किएका छन्। कारागार व्यवस्थापन विभागका अनुसार भागेका मध्येका 5,537 कैदीबन्दी र थुनुवा अझै फर्केका छैनन्। कारागार व्यवस्थापन विभागले असोज 10 गते सूचना जारी गर्दै 10 दिनभित्र कारागार फर्किन अल्टिमेटम दिँदा पनि 6,000को हाराहारीमा कैदीबन्दी कारागार नफर्किँदा समाजमा असुरक्षा बढेको छ। कारागार व्यवस्थापन विभागका अनुसार भागेका कैदीबन्दीमाथि अब भगौडा सहितका थप कसुर र जरिवाना आकर्षित हुनेछ। नफर्केका कैदीबन्दीलाई कारागार व्यवस्थापन ऐनको परिच्छेद 8 मा भएको कसुर तथा सजायको व्यवस्था अनुसार भगौडा र भाग्न उक्साउने अभियोगसहित थप 5 वर्ष कैददेखि 1 लाखसम्म जरिवाना हुनेछ।
यो 10 वर्षसम्म कैद अथवा 1 लाख रुपियाँसम्म जरिवाना अथवा त्यसको चाहिँ फेज वाइज कहीँ चाहिँ 5 वर्षसम्म कैद अथवा 50,000 रुपियाँ जरिवाना लगायतको व्यवस्था छ भने त्यसको परिस्थितिलाई आकलन गरेर उहाँहरूले चाहिँ सामान्य जरिवाना समेत गर्न सक्ने अधिकार पनि कारागार प्रशासकलाई दिएको छ। उहाँहरूले यो विषयलाई चाहिँ छानबिन गर्नुहुन्छ, त्यसपछि त्यो प्रतिवेदन चाहिँ प्रहरीमा उहाँहरूले बुझाउनुहुन्छ र प्रहरी मार्फत चाहिँ समय सरकारी वकिल मार्फत हुँदै समय जिल्ला अदालतमा मुद्दा चल्ने व्यवस्था कानुनले गरेको छ। मुद्दा चलाउनु पर्नेको हकमा त्यो गर्नुहुन्छ, चलाउनु नपर्नेको हकमा आफैले पनि उहाँले सजाय गर्न कानुनले दिएको अधिकार प्रयोग गर्नुहुन्छ।
जेनजी आन्दोलनपछि कैदीबन्दी संख्या भदौ 23 गतेसम्ममा 72 जिल्लाका 75 कारागारमा कुल कैदीबन्दी संख्या 30,646। भदौ 24 गते भागेका कैदीबन्दी संख्या 14,553। फरार भएको करिब एक महिनापछि हाल कारागारमा रहेका कैदीबन्दी संख्या 24,392। असोज 20 सम्ममा 9,011 जना कारागार फर्किए। फर्किन बाँकी 5,537। भाग्ने क्रममा 10 जना कैदीबन्दीको मृत्यु। कारागार व्यवस्थापन विभागले असोज 10 गते कारागारबाट भागेका कैदीबन्दीलाई खोजी, नियन्त्रण र पक्राउ गर्न सम्बन्धित जिल्लाको सहायक प्रमुख जिल्ला अधिकारीको संयोजकत्वमा सुरक्षा तथा अन्य निकायका प्रतिनिधि रहने गरी फरार बन्दी खोजी तथा पक्राउ कार्यदल गठन गरिसकेको छ। यस्तै सबै सुरक्षा निकाय, स्थानीय तह, सरकारी कार्यालयमा फरार कैदीबन्दीको नामावली पठाई अब नागरिककै सहयोगमा पनि नेपाल प्रहरीले सघन रूपमा खोजी, निगरानी तथा पक्राउमा लागेको छ।
खोजी कार्य हो। त्यसमा चाहिँ हामीले स्थानीय जनताहरू सबैसँग आग्रह पनि, सूचनाको लागि आग्रह पनि गरेको छ र नेपाल प्रहरीले पनि तिनीहरूलाई खोजी कार्य तीव्र बनाएको छ। र प्लस अब म के भन्न चाहन्छु भने तिनी विषयमा जुन किसिमको हिजोसम्म सुविधा दिइएको थियो त्यो सुविधा अब हाम्रो पक्राउ परे पश्चात उनीहरूलाई हुँदैन। उनलाई चाहिँ अब कारागार व्यवस्था ऐन जुन एउटा भागेर गएपछि पक्राउ गरेर ल्याउँदाखेरि आकर्षित हुन्छ, अब त्यो चाहिँ आकर्षित हुन्छ। अझै पनि कोही कैदीहरू सिधै कारागार प्रशासनमा आफै हाजिर भएको केसमा त्यसले सुविधा पनि पाउन सक्ला। तर अब हामीले चाहिँ जुन किसिमले अहिले अपरेसनहरू सञ्चालन गर्दैछौँ यसमा चाहिँ भएपछि अब जुन किसिमको सुविधा प्राप्त हुन्थ्यो त्यो हुँदैन।
यस्तै फरार कैदीबन्दी खोज तलासका लागि सम्बन्धित जिल्लाभित्रका विद्यालय, क्याम्पस, टोल, क्लब, सार्वजनिक लगायत सवारी साधन, बस पार्क, मनोरञ्जन स्थल, सीमानाका तथा आवश्यक देखिएका अन्य स्थानमा समेत कैदीबन्दीको नामावली सहित कडाई गरिने प्रहरीले जनाएको छ। जेनजी आन्दोलनका क्रममा कारागारबाट फरार भएका नक्कली भुटानी शरणार्थी, सुन तस्करी, सहकारी ठगी लगायतका ठूला आपराधिक प्रकरणका अभियुक्तहरू समेत भागेका थिए, जसमा नक्कली भुटानी शरणार्थी प्रकरणमा संलग्न टोप बहादुर रायमाझी, टेक नारायण पाण्डे, पूर्व राज्यमन्त्री सञ्जय टक्ला, सुन तस्करीमा संलग्न चुडामणी उप्रेती गोरे लगायतका ठूला काण्डका कारागारमा रहेकाहरू भागेका थिए। तीमध्ये केही पक्राउ भइसकेको र केहीको खोजी कार्य भइरहेको कारागार व्यवस्थापन विभागले जनाएको छ।
भदौ 23 र 24 गते देशभर चर्किएको जेनजी आन्दोलनको निशानामा परेको निजी क्षेत्र अझै तङ्ग्रिन सकेको छैन। आन्दोलन पश्चात पुनः उठ्ने प्रतिबद्धता गरेका उद्योगी व्यवसायीहरूलाई सरकारले अझै विश्वस्त पार्न सकेको छैन, जसका कारण नेपालको उद्यमी व्यवसायीले निर्बाध रूपमा काम गर्न पाउने वातावरण पाएका छैनन्। जेनजी आन्दोलनका क्रममा अराजक भिडको निशानामा निजी क्षेत्र पर्यो। होटल, मोबाइल सेवा प्रदायक, सुपर मार्केट, केबल car, showroom उद्योग लगायतमा तोडफोड, आगजनी र लुटपाट भयो। भाटभटेनी, हिल्टन होटल, एनसेल सिजी लगायत देशैभरका साना ठूला सबै खाले उद्यम व्यवसायमाथिको आक्रमणबाट 81 अर्बको क्षति पुगेको निजी क्षेत्रको प्रारम्भिक अनुमान छ। लगत्तै गठन भएको सरकारमा अर्थतन्त्रको सक्षम जानकारका रूपमा रहेका रामेश्वर खनाल भदौ 30 गते अर्थमन्त्रीमा नियुक्त भए। मन्त्री भए लगत्तै अर्थतन्त्रलाई लयमा ल्याउने र निजी क्षेत्रलाई हतोत्साहित नहुन आग्रह गर्दै मनोबल बढाउने आश्वासन दिएका थिए।
हामीले विगतमा के गरेका थियौँ भन्ने कुरा पनि अब स्मरण नगरौँ। कदाचित ज्यादै ठुलो गल्ती गरेका रहेछौँ भने निश्चित रूपमा कानुनी प्रक्रियामा सहभागी हुनुपर्छ। त्यो भनेको कानुन बमोजिमको सजाय भोग्नको निमित्त तयार हुनुपर्छ। तर अब आइन्दा हामी चाहिँ नजानेर पनि, जानेर त गर्ने कुरै भएन, गल्ती गर्ने पनि एक रत्ती पनि गुन्जाइस नराखिकन कुनै विषयमा शङ्का लाग्छ, मैले यो काम गर्दाखेरि यसले नेपाल सरकारको स्रोतको दुरुपयोग हुन्छ कि सदुपयोग हुँदैन कि, करदाताको पैसाको सही प्रयोग हुन सक्दैन कि, सार्वजनिक सम्पत्तिको सही प्रयोग हुन सक्दैन कि, सार्वजनिक प्रयोगको निमित्त भनिएको नेपाल सरकारले सार्वजनिक प्रयोगको निमित्त भनेर खरिद गरेको सम्पत्ति मैले आफ्नो व्यक्तिगत प्रयोगमा अथवा अरू कुनै प्रयोगमा गरेको पो छु कि भन्ने यी सबै कुराहरूलाई ध्यान दिएर हामी सच्चिनै पर्छ।
अर्थमन्त्री खनालले गरेको प्रतिबद्धताको करिब एक महिना बित्न लाग्दा समेत निजी क्षेत्रको त्रास भने अझै हटेको छैन। सोमबार मात्र निजी क्षेत्रका तीन ठूला छाता संगठन नेपाल उद्योग वाणिज्य महासंघ, नेपाल उद्योग परिसंघ र नेपाल चेम्बर अफ कमर्सले उद्योग व्यवसायमा भएको लुटपाट तथा आगजनीमा संलग्नमाथि तत्काल कानुनी कारवाही गर्न लगानीको वातावरण तयार पार्न अर्थमन्त्री खनाललाई पुनः स्मरण गराए। यस्तै आन्दोलनका नाममा घुसपेट गरी निजी क्षेत्रमाथि आक्रमण गर्नेलाई कानुनी दायरामा ल्याउन समेत उनीहरूले सरकारसँग आग्रह गरेका छन्।
सहुलियतको हिसाबले धेरै पेपरबाट झन्झटिलो अवस्था नहोस् भन्ने पनि गरिदिएकै छ। यसले गर्दाखेरि के छ भने उद्यमी व्यवसायीहरूको मनोबल अलिकति बढेको देखिन्छ। तर के छ भने वनको बाघले खाए नखाए पनि मनको बाघले खान्छ भन्छ नि त, कहीँ न कहीँ एउटा डर र त्रास त अझै पनि छ है। अब यसलाई यो डर र त्रास हटाउनलाई त मैले भने सरकारले जुन आगामी दिनमा गर्ने एउटा व्यवहार हाम्रो परिस्थितिहरूले नै त्यो जाने हो। तर के छ, अब आएर सरकारले पनि एउटा अर्थतन्त्रमा आमूल परिवर्तनको आवश्यकता महसुस गरेका छौँ।
रोजगारीमा 86% हिस्सा राख्ने निजी क्षेत्रमाथि भएको आक्रमणले यतिबेला उद्यमी व्यवसायी निरुत्साहित भएका छन्। अर्थतन्त्रमा समेत ठूलो हिस्सा राख्ने निजी क्षेत्रमाथि भएको आक्रमणले अर्थतन्त्र कुन दिशामा अघि बढ्छ भन्ने बहस चलिरहँदा सरकारले सबैलाई समेटेर लगानीको वातावरण तयार पार्नुपर्ने विज्ञहरू बताउँछन्।
बजेटमा धेरै काम गर्न पाइयो, व्यवस्थापन खर्चहरू घट्यो भने बाँकी रहेको पैसा उत्पादनमा लाउन पाइएन, पुँजी निर्माणमा लाउन पाइएन, पूर्वाधार निर्माण लाउन पाइएन। अनि त्यसो गरियो भने अलि मितव्ययिता भयो भने ऋण पनि धेरै लिन नपर्ला, ऋणको भार पनि घटेर जाने र वित्तीय व्यवस्थापनमा जाने पैसा पनि कम लाग्ला, अनि अलिकति सानो आकारको बजेटले नै काम गर्न सकिएला स्रोत। त्यस कारण यसको त यदि तपाईँले भ्रष्टाचारलाई न्यूनीकरण गर्नुहुन्छ, नियन्त्रण गर्नुहुन्छ, मितव्ययिता गर्नुहुन्छ भने त्यसको प्रभाव त बहुपक्षीय हुन्छ नि।
निर्वाचन गराउने मुख्य म्यान्डेट पाएको कार्की नेतृत्वको सरकारले एक महिना व्यतीत गर्न लाग्दा समेत निजी क्षेत्रलाई आश्वस्त पार्नमा ढिलाइ गर्नु सकारात्मक पक्कै होइन, जसले उद्योगी र व्यवसायी पलायन हुने डरलाग्दो अवस्था नआउला भन्न सकिन्न, जसतर्फ सरकारको नजर बेलैमा पुग्न आवश्यक छ।
पटक पटक बिजुलीको लाइन काटिने गरेको भन्दै गुनासो बढेपछि नेपाल विद्युत प्राधिकरणले स्पष्टीकरण दिएको छ। साँझ होस् वा दिउँसो जुनसुकै समयमा बिजुलीको लाइन काटिन थालेपछि पुनः लोड सेडिङ सुरु भएको भन्दै नागरिकले प्राधिकरणको चर्को आलोचना गर्दै आएका छन्। तर प्राधिकरणले भने असोज 18 र 19 गतेको अविरल वर्षा र प्राविधिक कारणले विद्युत वितरणमा केही समस्या आएको दावी गरेको छ। लोड सेडिङ भने नभएको प्राधिकरणको भनाइ छ।
वास्तवमा चाहिँ अब यो प्राविधिक कारणै हो, किनभनेदेखि हामीलाई अहिले यो बर्खाको सिजनमा हाम्रो जेनेरेसन पनि म्याक्सिमम छ, हामीलाई हाम्रो आवश्यकताभन्दा पनि बढी विद्युतसँग हामीसँग उपलब्ध छ। तर यो अहिले जुन विगत यो 19, 20, 21 गते जुन अविरल वर्षा भयो, त्यो वर्षाको कारणले गर्दाखेरि अब यो बर्खाको सिजनमा चाहिँ हाम्रो फिडरहरू 11 केभी जुन लाइनहरू हुन्छ सबस्टेसनबाट निस्कने लाइनहरू, त्यसमा फल्टहरू आएको कारणले गर्दाखेरि चाहिँ प्रायः चाहिँ बिजुली झ्याप्प जाने हो। र कहिलेकाहीँ चाहिँ अब मर्मत गर्नु पर्दाखेरि चाहिँ कुनै ट्रान्सफर्मर मर्मत गर्नु पऱ्यो भनेदेखि हामी केही क्षणको लागि फिडर काट्नुपर्ने हो त्यो ट्रान्सफर्मर छुटाउनको लागि, र त्यसको लागि लाइन काट्दाखेरि अब ग्राहककोमा चाहिँ अब बिजुली गएको जस्तै आह्वान हुन्छ होइन, र त्यसलाई हामी तत्काल फेरि त्यो ट्रान्सफर्मरलाई छुट्याइ गरिसकेपछि फेरि हामी फिडर लाइन चालु गर्छौँ। त्यसले गर्दाखेरि पनि अब यो बत्ती गएको हो नर्मली चाहिँ।
वर्षाका कारण ट्रान्सफर्मरमा समस्या, सुदृढीकरण, भूमिगत तार बिछ्याउने समयमा तथा अन्य प्राविधिक कारण बिजुली काटिने भए पनि यसलाई क्रमशः कम गर्ने कार्यमा लागेको उपकार्यकारी निर्देशकको भनाइ छ। हालको अवस्थामा विद्युत उत्पादन आवश्यकता भन्दा बढी भइरहेको र 1000 मेगावाट भन्दा बढी भारत निर्यात गर्दै आएको प्राधिकरणले जनाएको छ।
जेनजी आन्दोलनको क्रममा प्रदेश संरचना समेत ध्वस्त बनेपछि प्रदेश सरकारहरू अलमलमा परेका छन्। मध्य प्रदेशमा त झन सतीश कुमार सिंह नेतृत्व सरकार अल्पमतमा परेपछि सरकार परिवर्तनको गृह कार्य भइरहेको छ। अन्य प्रदेशमा पनि सरकारले प्रभावकारी काम योजना तथा प्रदेशसभा बैठक समेत बस्न नसक्ने अवस्था बनेको छ।
जेनजी आन्दोलनपछि संघ सरकार परिवर्तनसँगै संसद समेत विघटन भएको छ। जेनजी आन्दोलनको प्रभाव केन्द्रमा मात्र सीमित नभई प्रदेश सरकार तथा स्थानीय सरकारमा समेत परेको छ। यद्यपि जेनजीले अहिलेसम्म प्रदेश सरकारको औचित्य तथा परिवर्तनका विषयमा कुनै माग नराखे पनि आन्दोलनको क्रममा भौतिक संरचना ध्वस्त बनाएपछि प्रदेश सरकारहरू निष्क्रिय जस्तै बनेका छन्। शुक्रबारदेखि परेको अविरल वर्षाले बागमती, कोशी र मध्य प्रदेश बढी प्रभावित भए। तीन प्रदेशमा बाढी, पहिरो र अन्य प्राकृतिक विपदको जोखिम बढे पनि प्रदेश सरकारले केन्द्रकै मुख ताक्नुपर्ने बाध्यता देखियो। यद्यपि बागमती प्रदेश सरकारले उच्च सतर्कता अपनाउँदै युनिफाइड कमान्ड टिम गठन गरेको छ। मुख्यमन्त्री इन्द्रबहादुर बानियाको अध्यक्षतामा बसेको आकस्मिक बैठकले प्रदेशका सबै सुरक्षा निकाय, मन्त्रालयका सचिव र प्रमुख जिल्ला अधिकारीहरू सहभागी थिए। बैठकको मुख्य उद्देश्य विपदको समयमा तत्काल उद्धार, राहत र समन्वयका लागि एकीकृत संयन्त्र तयार पार्नु रहेको थियो। उता कोशी र मध्य प्रदेश सरकारले पनि बाढी पहिरोको समय खासै प्रभावकारी काम गर्न नसकेको गुनासो आएको छ। वास्तवमा संघीयता अन्तर्गतका सरकार स्वतन्त्र रूपमा सहकार्य तथा सह अस्तित्वको भावना अनुरूप अगाडि बढ्नुपर्ने हुन्छ। प्रदेश सरकार विकास निर्माण र जनताका आवश्यकतातर्फ केन्द्रित हुन आवश्यक छ। तर प्रदेश सरकार पनि संघ सरकारकै छत्र छायामा रहँदा र अनावश्यक खर्च बढेका कारण प्रदेश सरकार किन र के का लागि भन्ने प्रश्न समेत उठेको छ। प्रदेश संरचनालाई मजबुत नबनाइकन संघीयता सबल हुन सक्दैन। प्रदेशहरूलाई सबल बनाउन स्थानीय सरकारहरूको सहयोग र संघीय सरकारको सुझाव, सहयोग र समुचित वित्तीय व्यवस्थापन महत्त्वपूर्ण रहन्छ। यसर्थ अब बिस्तारै प्रदेश रहनुको औचित्य साबित गर्न नसके व्यवस्थातर्फ नै प्रश्न आउने अवस्था सिर्जना हुँदै गइरहेको देखिन्छ। योजनाविद डाक्टर गंगा दत्त नेपालका अनुसार प्रदेश सरकार परिमार्जनको आवश्यक छ। मन्त्रालयसँगै मन्त्री र प्रदेश सभा सदस्यको संख्या पनि घटाउनु पर्ने नेपालको सुझाव छ।
सङ्घीयताको मर्म अनुसार चाहिँ तीन तहको सरकार आवश्यकै हुन्छ है। यो संसारको प्र्याक्टिस पनि भन्छु म। अब त्यस्तै संहिताको जननी कन्ट्रीसँग अध्ययन गरियो, धेरै देशहरू घुमियो, त्यो आवश्यक छ। तर यति ठुलो हेभी स्ट्रक्चर चाहिँदैन, मैले भनिहालेँ, यति ठुलो स्ट्रक्चर चाहिँदैन, यति धेरै मन्त्री चाहिँदैन। प्रदेशमा मन्त्री भनेको 3 देखि 5 जना भए पुग्छ भन्छु म चाहिँ है। र सभासदको सङ्ख्या पनि यति धेरै ठुलो स्ट्रक्चर चाहिँदैन।
मुलुकको विविधतालाई समेट्न र समृद्धि हासिल गर्न प्रदेश संरचना आवश्यक देखिन्छ, तर प्रदेशहरू असाध्यै खर्चिलो भएको, भ्रष्टाचारको केन्द्र र कार्यकर्ता व्यवस्थापन गर्ने थलो बन्दै गएको भन्दै आलोचना हुन थालेको छ। प्रदेश चाहिन्छ कि चाहिँदैन भन्ने बहसमा केन्द्रित नभई सञ्चालनमा आएको वर्षदेखि प्रदेशहरू कसरी काम गर्दैछन् तथा प्रदेश सञ्चालनमा के के समस्या देखिए भन्ने आजको केन्द्रीय समस्याहरूको समाधान कसरी गर्न सकिएला भन्ने सोच्न जरुरी छ। संघीयता कार्यान्वयनको सकस सम्बन्धमा प्रदेशको औचित्य सबैभन्दा पहिला प्रदेशले नै स्थापित गर्नुपर्ने हुन्छ। संघीय सरकारको पुरै छाया प्रदेशमा पर्नुले संघमा जस्तै प्रदेशमा पनि सरकारहरू अस्थिर बनेका छन्। पार्टी विभाजन र आन्तरिक कलहले प्रादेशिक सरकारहरू गठन र विघटन हुने प्रक्रिया पनि जारी छ। पहिरोका कारण बेनी जोमसोम सडक खण्ड अवरुद्ध भएको छ। म्याग्दीको रघुगंगा गाउँपालिका 2 सिरुबारीको पहिरोले कालीगण्डकी करिडोरको बेनी जोमसोम कोरला सडकमा यातायात सेवा प्रभावित भएको हो। म्याग्दीको उत्तरी क्षेत्रमा पर्ने रघुगंगा र अन्नपूर्ण गाउँपालिका हुँदै हिमालपारीको पर्यटकीय जिल्ला मुस्ताङलाई राष्ट्रिय राजमार्गसँग जोड्ने बेनी जोमसोम चीन र भारत जोड्ने सडक पनि हो। कालीगण्डकी नदीको तीरदेखि भगवतीको माझ खर्कसम्मको जमिन धाजा फाटेर पहिरो चलेपछि बीचमा रहेको सडकमा यातायात सञ्चालनमा समस्या भएको छ। सामान्य वर्षा हुने बित्तिकै पहिरो खसेर सडक अवरुद्ध हुनुका साथै साँघुरो र हिलामे सडकमा जोखिम मोलेर सवारी साधन वारपार गर्नुपर्ने अवस्था छ। सवारी साधन गुडिरहेको र यात्रु हिँडिरहेको अवस्थामा माथिबाट ढुङ्गा खस्ने, चोटपटक लाग्ने, क्षति पुग्ने गरेकाले सावधानी अपनाएर यातायात सञ्चालन गर्न आग्रह गरिएको छ। बेनी जोमसोम सडकमा यो बर्खामा सबैभन्दा धेरै अवरुद्ध सिरुबारी र खाम भित्तामा भएको छ। बेनी जोमसोम कोरला सडक योजनाले पहिरो नजिकै डोजर र लोडर तयारी अवस्थामा राखेको छ। बर्खायामभरि पहिरो पन्छ्याउँदै यातायात सञ्चालन गर्दै आएको छ। बेनी जोमसोम सडकमा पर्ने चमेरे, बैसरी, गुइठेभिर, लाटा खोलाको पहिरो रोकथाम तथा रूप्से क्षेत्रको पहिरो प्रभावित क्षेत्रमा सडक ढलान गर्ने योजनाको ठेक्का सम्झौताको तयारी पनि भइरहेको छ।
चक्रपथ विस्तार अन्तर्गत दोस्रो खण्डको रूपमा रहेको कलङ्की चाबहिल सडक खण्डको निर्माण कार्य 7 वर्ष बित्नै लाग्दा पनि पूरा हुन सकेको छैन। चीनको लगानीमा बन्ने उक्त सडक खण्डको लेन बनाउने कार्य सुस्त हुँदा सर्वसाधारण वर्षौंदेखि धुलो, धुवाँ र हिलोबाट आक्रान्त छन्। योजनाले पूर्णता पाउन अझै 4 वर्ष लाग्ने सडक विभागको अनुमान रहेको छ।
सन् 2018मा नेपाल सरकार र चिनिया सरकारबीच चक्रपथ विस्तारका लागि G2G सम्झौता भएको थियो। त्यसै अन्तर्गतको दोस्रो खण्डका रूपमा रहेको कलङ्की चाबहिल सडक बनाउने सम्झौता भएको थियो। कलङ्कीदेखि चाबहिल क्षेत्रसम्मका सडकमा साइट क्लियरेन्सको रूपमा रुख तथा अन्य संरचना हटाएर खाली पार्ने काम नेपाल सरकारको तर्फबाट भएको सडक विभागले जनाएको छ। उक्त सडक वरपरका स्थानमा रुख तथा बिजुली पोल तथा अन्य संरचना हटाएपछि पनि साइड लेन निर्माण कार्य सम्पन्न नहुँदा धुलो, धुवाँ र हिलोका कारण सर्वसाधारणले कठिनपूर्ण यात्रा गर्न बाध्य छन्।
समस्या त सधैँ यस्तै हो नि, पानी आयो डुबान हुन्छ, समुद्र बन्छ, घाम लाग्छ धुलो हुन्छ। 8-9 वर्षदेखि यस्तै छ। यहाँको समस्या त्यही हो नि, पानी पर्दाखेरि चाहिँ खोला बग्छ, घाम लाग्दाखेरि धुलो बग्छ, सबका घर डुब्छन्। न त 8-9 वर्ष पहिलाकै हो, अहिलेसम्म 1 किलोमिटर पनि भएको छैन। जो हामीले 9-10 वर्षदेखि हेरेको बाटो यस्ताको यस्तै हो।
चक्रपथ विस्तार दोस्रो खण्ड अन्तर्गतको कलङ्की चाबहिल सडकमा 8 लेन सहितको 8.2 किलोमिटर सडक विस्तारको उक्त आयोजनामा चिनिया पक्ष डिजाइनको प्रक्रिया र सर्वेको प्रक्रियामै रहेको सडक विभागले जनाएको छ।
के भइरहेको भनेदेखि जस्तो युटिलिटी क्लियर त हामीले अलमोस्ट सकिसकेका छौँ। अहिले तत्काल फिल्डमा चाहिँ ड्रोनहरू उडाउने होइन, सर्वे कामहरू गर्ने, डिजाइन गर्ने काम भइरहेको छ। त्यो पनि उहाँहरूले अलमोस्ट सकिसक्नु भएको भनेको त पहिलो फेजको। अब त्यसलाई अझै उहाँहरूले फाइन ट्युनिङ गर्दै हुनुहुन्छ। होइन, डिपिआरको केही पार्ट भनौँ न 50-60% सकियो होला। फिल्डका डाटा लिने काम, ड्रिलिङ गर्ने काम, अब डिजाइनको काम उहाँहरूले गर्दै हुनुहुन्छ। ती निर्माण व्यवसायी आउनु त अझै त्यही भने नि मैले, उहाँहरूले डिजाइन सम्पन्न गर्नुहुन्छ। त्यो डिजाइन सम्पन्न गरेपछि यसलाई कति पैसा लाग्छ भने कस्ट निस्किन्छ। त्यो कस्टको आधारमा त्यो कन्ट्र्याक्टर छान्नुपर्छ नि त। त्यो बिचको प्रोसेस भनेको 6-7 महिना लाग्ने प्रोसेस त्यो हो।
अहिले उक्त सडक खण्डका वरपर विस्तार गरिएका स्थानमा तारबार गरी कुनै स्थानमा निर्माण सामग्री समेत राखिएको छ। बितेका करिब 7 वर्षमा कोरोना महामारी, साइट क्लियरेन्स, स्थानीयको विवादले पनि निर्माण कार्य अघि बढ्न नसकेको काठमाडौँ चक्रपथ सडक विस्तार आयोजना प्रमुख कृष्णनाथ ओझाको भनाइ छ।
अहिले बल्ल सर्वे भएर डिजाइनको फेजमा छ। गत अप्रिल महिनामा सर्वे टोली आएर सर्वे सकेर अहिले गएका छन्। अब डिजाइन गरेर डिजाइन रिपोर्ट सबमिट भई त्यो कन्फर्म भएपछि कन्स्ट्रक्सनको प्रक्रियामा अगाडि बढ्ने भन्ने कुरा उनीहरूले गरेका छन्। सर्भिस ट्र्याकमा नेपाल सरकारले गर्ने ठाउँमा काहीँ काहीँ जग्गाको विवाद छ, अझै पनि छ, कुनै ठाउँमा मुद्दा पनि छन्, तर चिनिया पक्षबाट गर्ने ठाउँमा विवाद छैन।
उक्त सडकमा निर्माणको काम गर्न चिनिया टोली आउन अझै 4 महिना लाग्ने र प्रक्रिया पुगेर काम थालेमा 4 वर्षमा मात्र निर्माण कार्य सम्पन्न हुने आंकलन सडक विभागको छ। चीनको अनुदानमा दोस्रो खण्ड कलङ्कीदेखि वसुन्धरा कलभर्टसम्म 8.2 किलोमिटर सडक विस्तार गर्न लागि हो। पहिलो चरणको कोटेश्वरदेखि कलङ्कीसम्म 10.39 किलोमिटर सडक बनाउन 6 वर्ष लागेको थियो।
सरकारले चाहिँ सन् 2018 देखि नै यी क्षेत्रहरूमा दोस्रो चरणको चाहिँ चक्रपथ विस्तारको काम गर्ने भनेर यहाँ चाहिँ सम्झौता भएको थियो। तर सो सम्झौता अनुसार हाल चाहिँ चिनिया कम्पनी र नेपाल सरकारले गर्नुपर्ने काम खासै भएको देखिँदैन। करिब 6 वर्षभन्दा बढी समयदेखि चाहिँ यो काम सडक विस्तारको काम जुन चाहिँ चक्रपथ एरियाको काम कलङ्कीदेखि चाबेलसम्मको काम पुरा हुन सकेको छैन। यसले चाहिँ सर्वसाधारणलाई झनै शास्ति भोग्नु परेको अवस्था छ। क्यामेरामा रवि महर्जनका साथमा शर्मिला नगरकोटी, वनस्थली, काठमाडौँ।
अब आर्थिक समाचार। दशैंपछि खुलेको शेयर बजार उच्च अङ्कले घटेको छ। नेप्से परिसूचक 58.55 अङ्क 2.19% घटेको हो। गिरावटपछि नेप्से 2604 अङ्कमा कायम भएको छ। कुल 4 अर्ब 62 करोडको कारोबार भयो। 16 कम्पनीको मूल्य बढ्दा 235 को घट्यो भने एउटाको स्थिर रह्यो। सबै समूहका सूचक घटेका छन्। अन्य समूह सबैभन्दा धेरै 4.83% घट्यो। नेपाल पुनर्बिमाको मूल्य भारी दरले घट्दा यो समूह बढी प्रभावित बन्यो। ब्याङ्किङ 1.32, विकास ब्याङ्क 2.38, फाइनेन्स 1.12, होटल तथा पर्यटन 2.72, हाइड्रो पावर 2.74, लगानी 1.91, जीवन बिमा 1.86, उत्पादन तथा प्रशोधन 1.85, माइक्रो फाइनेन्स 1.87, निर्जीवन बिमा 2.04 र व्यापार 1.17% घट्यो। आज ऋणपत्रमा लगानीकर्ताको आकर्षण देखियो।
अब एसियन पेन्ट्सका साथमा मौसम सम्बन्धी समाचार। आज बिहान 5 बजेर 59 मिनेटमा सूर्योदय भयो भने साँझ 5 बजेर 43 मिनेटमा सूर्यास्त भएको छ। त्यसैगरी भोलि बिहान 6 बजे सूर्योदय र साँझ 5 बजेर 42 मिनेटमा सूर्यास्त हुनेछ। अब आजको मौसम कस्तो रह्यो त देशका प्रमुख सहरहरूको मौसम सम्बन्धी जानकारी अबको क्रममा। अब खेलकुद समाचार। आइसिसी T20 विश्वकप एसिया तथा इस्ट एसिया प्यासिफिक छनौट भोलि बुधबारबाट ओमानमा सुरु हुँदैछ। छनौट अन्तर्गत समूह बी को खेलमा नेपालले भोलि कुवेतसँग खेल्दै प्रतियोगिताको सुरुवात गर्नेछ।
खेल राति 8:45 बजेबाट सुरु हुनेछ। भोलि नै छनौट अन्तर्गत अन्य दुई खेल पनि हुनेछन्। दिउँसो 11:45 बजे सुरु हुने उद्घाटन खेलमा समूह बीमा रहेको घरेलु टोली ओमानले सामोआको सामना गर्दैछ। दिउँसो 4:15 बजे सुरु हुने दोस्रो खेलमा समूह ए को खेलमा कतार र युएई प्रतिस्पर्धा गर्नेछन्। छनौट प्रतियोगितामा नेपाल, ओमान र युएईलाई मुख्य दावेदार मानिएको छ। प्रतियोगिताको समूह एमा मलेसिया, कतार र युएई, समूह बीमा नेपाल, कुवेत र जापान तथा समूह सीमा ओमान, पपुवा न्युगिनी र सामाओ रहेका छन्। Japan East Asia Pacific B क्षेत्रको विजेताको रूपमा यस प्रतियोगिताका लागि योग्य भएको टोली हो। सामोआ गत वर्ष घरेलु मैदानमा भएको इस्ट एसिया प्यासिफिक ए क्षेत्र छनौटको विजेता बन्दै अघि बढेको हो। यो प्रतियोगितामा न्युजिल्यान्डका पूर्व कप्तान रोस टेलर सामोआबाट खेल्दैछन्। मलेसिया र कुवेत एसिया छनौट ए तथा युएई र कतारले एसिया छनौट बीबाट यस प्रतियोगितामा स्थान बनाएका छन्। नेपाल, ओमान र पपुवा न्युगिनीले 2024 टी20 विश्वकप खेलेका कारण सिधै आइसिसी टी20 विश्वकप एसिया तथा इस्ट एसिया प्यासिफिक छनौट खेल्ने अवसर पाएका हुन्। हालसम्म आयोजक भारत र श्रीलङ्का सहित 17 टोलीले आइसिसी टी20 विश्वकप 2026मा स्थान बनाइसकेका छन्। सहभागी हुने 20 मध्ये अन्तिम 3 टोलीको टुङ्गो यस प्रतियोगितापछि लाग्नेछ।
खेलकुद प्रसङ्गसँगै हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। राजनीतिक दल र जेनजी समूहबीच टसल सुरु। अध्यक्ष ओलीलाई पक्राउको तयारीपछि प्रत्युत्तरमा एमाले बालेन शाह र सुदन गुरुङ विरुद्ध जाहेरी, अध्ययन गर्दै प्रहरी।
आन्दोलनका नाममा भदौ 24 गते भागेका करिब 6000 कैदीबन्दी अझै फरार। धमाधम पक्राउ गर्न प्रहरी परिचालन। थप 5 वर्ष कैददेखि 1 लाखसम्म जरिवाना भोग्नुपर्ने।
आगजनी र तोडफोडको निशानामा परेको निजी क्षेत्र अझै तङ्ग्रिन सकेन। 81 अर्बको क्षति पुगेको जानकारी, सरकारले दिएको आश्वासन पूरा नभएको गुनासो।
यस वर्षको भौतिक शास्त्रको नोबेल पुरस्कार संयुक्त रूपमा 3 जनालाई प्रदान गर्ने निर्णय। क्वान्टम मेकानिकल टनेलिङमा अग्रगामी अनुसन्धान गरेकोमा पुरस्कृत।
र आइसिसी टी20 विश्वकप छनौट भोलिबाट ओमानमा सुरु हुँदै पहिलो दिन 3 खेल हुने। नेपालले भोलि नै कुवेतसँग खेल्दै प्रतियोगिताको सुरुवात गर्ने।
प्राइम समाचार अहिलेलाई सकियो।
यसपछिको प्रस्तुति कार्यक्रम जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा।
हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।
नमस्कार।